प्रश्न नम्बर 1 रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी गरियो? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी गरियो? अप्सन क विक्रम 2076 6/3, अप्सन ख विक्रम 2073 3/15, अप्सन ग विक्रम 2074 6/2, अप्सन घ विक्रम 2075 6/2। ल प्रश्नको एन्सर कमेन्ट गरौँ, प्रश्नको एन्सर कमेन्ट गरौँ सरहरू, सर म्यामहरू। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ 2075 6/2। शिक्षा सम्बन्धी ऐन कहिले जारी गरियो त? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन विक्रम 2075 6/2 मा जारी गरिएको हो। प्रश्न नम्बर 2, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? अप्सन क विक्रम 2040, अप्सन ख विक्रम 2042, अप्सन ग विक्रम 2043, अप्सन घ विक्रम 2046। ल कमेन्ट गरौँ यसको पनि एन्सर, यसको पनि एन्सर कमेन्ट गरौँ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ 2043 सालमा स्थापना भएको नेपाल संस्कृत विश्वविद्यालयको स्थापना 2000 कति सालमा त? 43 सालमा स्थापना भएको, अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? के सम्बन्धी त? घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौं, अप्सन ख आठौं, अप्सन ख आठौं हुनुपर्ने हो यहाँनिर, आठौं अप्सन ख, अप्सन ग नौ, अप्सन घ छैटौं। यसरी बुझ्नु होला, टाइपिङमा केही कुरा मिस्टेक भएको होला, तर तपाईँले भन्न खोजेको तात्पर्य के हो त्यो चाहिँ अनिवार्य बुझ्नुपर्ने हुन्छ। अप्सन क सातौं, ख आठौं, ग नौ, घ छैटौं। ल सरहरू कमेन्ट गरौँ, यसको एन्सर कमेन्ट गरौँ। यसको एन्सर के हुन्छ त? अप्सन क सातौं हुन्छ। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? सातौं संशोधनले गरेको, अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4, नेपालमा शिक्षा विभागले कहिले एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली लागू गर्ने निर्णय गरेको हो? नेपालमा शिक्षा विभागले कहिले एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली लागू गर्ने निर्णय गरेको हो? अप्सन क विक्रम 2071 जेठ 23, अप्सन ख विक्रम 2071 जेठ 24, अप्सन ग विक्रम 2071 जेठ 25, अप्सन घ विक्रम 2071 जेठ 26 रहेको छ। कति होला त यसको एन्सर? कहिले गरेको होला निर्णय? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ विक्रम 2071 जेठ 23 गते हो। प्रश्न नम्बर 5, सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन? सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन? अप्सन क कानुनको शासन, अप्सन ख तजबिजी निर्णय, अप्सन ग विकेन्द्रीकरण, अप्सन घ पारदर्शिता। कुन पर्दैन होला? यसको पनि कमेन्ट गरौँ एन्सर। सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन होला? सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन त? अप्सन कुन पर्दैन? ख पर्दैन। तजबिजी निर्णय अप्सन ख सुशासनका आधारभूत तत्त्वमा पर्दैन, अप्सन ख। प्रश्न नम्बर 6, पाठ योजनाको मस्तिष्क कुन हो? के को त? पाठ योजनाको मस्तिष्क कुन हो? अप्सन क विषयवस्तु, अप्सन ख उद्देश्य, अप्सन ग शिक्षण सिकाइ क्रियाकलाप, अप्सन घ मूल्याङ्कन। कुन होला त? पाठ योजनाको मस्तिष्क कुन हो? पाठ योजनाको मस्तिष्क कुन हो त?
पाठयोजनाको मस्तिष्क हो। पाठयोजनाको मस्तिष्क हो उद्देश्य। के रहेछ त पाठयोजनाको मस्तिष्क? उद्देश्य। अप्सन ख उद्देश्य पाठयोजनाको मस्तिष्क। प्रश्न नम्बर 7, शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? अप्सन क 1, अप्सन ख 2, अप्सन क 3, अप्सन घ 4। शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन्? कतिवटा हुन्छन् त? कतिवटा हुन्छन्? अप्सन ख 2वटा हुन्छन्। शैक्षिक तथ्याङ्कका स्रोतहरू अप्सन ख 2वटा हुन्छन्। प्रश्न नम्बर 8, मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ? मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ? अप्सन क मनोविज्ञान चेतनाको विज्ञान हो। अप्सन ख मनोविज्ञान आत्माको विज्ञान हो। अप्सन ग मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो। अप्सन घ माथिका सबै। कुन होला? कुन भनाइ सही छ होला मनोविज्ञान सम्बन्धी? मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ? मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ? मनोविज्ञान चेतनाको विज्ञान हो भनेको छ, मनोविज्ञान आत्माको विज्ञान हो भनेको छ, मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान भनेको छ। माथिका सबै के रहेका छन् त? मनोविज्ञानका भनाइहरू हुन्। माथिका सबै के हुन् त? मनोविज्ञानका भनाइहरू। अप्सन घ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 9, वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ? वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ? अप्सन क प्रधानाध्यापकले, अप्सन ख विषय शिक्षकले, अप्सन ग विवश अध्यक्षले, अप्सन घ शिक्षक अभिभावक सङ्घले। कसले गर्दछ होला वार्षिक शैक्षणिक योजना निर्माण? कसले गर्दछ? कसले गर्दछ त? कसले गर्दछ? यस प्रश्नको राइट एन्सर रहेको छ विषय शिक्षकले गर्दछ। वार्षिक शैक्षणिक योजना निर्माण विषय शिक्षकले गर्दछ। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 10, शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ? शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ? अप्सन क राजनीतिक, अप्सन ख आर्थिक, अप्सन ग सामाजिक र सांस्कृतिक, अप्सन घ कूटनीतिक। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ होला? शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ त? शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ? सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत पर्दछ। शिक्षा राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत पर्दछ। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 11, विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भनेको छ? अप्सन क चुस्त दुरुस्त प्रशासन, अप्सन ख शिक्षक क्षमता विकास, अप्सन ग अतिरिक्त क्रियाकलाप सञ्चालन, अप्सन ग विद्यालय प्रतिवेदन तयार। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो? कुन होला? शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन होला त? कुन रहेछ त? अप्सन क चुस्त दुरुस्त प्रशासन नै शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त हो। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 12, नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न गरिएको व्यवस्था कुन हो भनेको छ। नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न गरिएको व्यवस्था कुन हो भनिएको छ। अप्सन क अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कुन व्यवस्था गरिएको छ भनिएको छ। अप्सन ख अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077, अप्सन ग क र ख, अप्सन घ नमुना विद्यालय स्थापना। सुनिश्चितता गर्न गरिएको व्यवस्था कुन हो भनिएको छ। कुन होला? कुन होला त? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077, क र ख के हुन् त? दुवै नै व्यवस्था गरिएको व्यवस्था चाहिँ हुन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्ने व्यवस्था गरिएको हो। प्रश्न नम्बर 13, ई लर्निङका फाइदाहरू तलको कुन होइनन्? ई लर्निङका फाइदाहरू तलको कुन होइनन्? अप्सन क सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने, अप्सन क अद्यावधिक ज्ञान प्राप्त हुने, अप्सन ग सिकाइ कार्यलाई व्यवस्थित, सरल र सहज बनाउन, अप्सन घ सिकाइलाई खर्चिलो बनाउने। ई लर्निङका फाइदाहरू तलको कुन होइन? अप्सन क सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने, अप्सन ख अद्यावधिक ज्ञान प्राप्त हुने, अप्सन ग सिकाइ कार्यलाई व्यवस्थित, सरल र सहज बनाउन, अप्सन घ सिकाइलाई खर्चिलो बनाउने। यस प्रश्नको राइट एन्सर के रहेको छ त? के हुन्छ राइट एन्सर? सिकाइलाई खर्चिलो बनाउने नै। फाइदामा तलको कुन होइन भनेको छ। सिकाइलाई खर्चिलो, ई लर्निङका फाइदाहरू तलको कुन होइनन् भनेको छ। कुन होइनन् त? सिकाइलाई खर्चिलो बनाउने होइन। खर्चिलो बनाउने हो त ई लर्निङको फाइदा होइन है। अप्सन घ होइन। प्रश्न नम्बर 14, आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क सिकाइ प्रक्रियामा सुधार ल्याउने, अप्सन ख विद्यार्थीलाई कक्षा उन्नति गर्ने, अप्सन ग शिक्षकको कार्यक्षमता जाँच गर्ने, अप्सन ग विद्यालय प्रशासनमा सुधार गर्ने। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन होइन? आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन होइन भनेको छ। कुन होइन होला त? आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन होइन? कुन होइन होला आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य? कुन होइन त? सिकाइ प्रक्रियामा सुधार ल्याउने अप्सन क होइन। अप्सन क होइन। उद्देश्य कुन होइन? अप्सन क सिकाइ प्रक्रियामा सुधार ल्याउने आन्तरिक मूल्याङ्कनको उद्देश्य होइन। कुन हो भनेको छ यहाँ? सिकाइ प्रक्रियामा सुधार ल्याउनु नै आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य हो। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन रहेछ त? मुख्य उद्देश्य नै सिकाइ प्रक्रियामा सुधार ल्याउने हो, अप्सन क। प्रश्न नम्बर 15 रहेको छ, तलको कुन साधनमा परिमाणात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ? तलको कुन साधनमा परिमाणात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ? अप्सन क परीक्षा, अप्सन ख मापन, अप्सन ग मूल्याङ्कन, अप्सन घ कुनै पनि होइन। तलको कुन साधनमा परिमाणात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ भनेको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ग हुन्छ, मूल्याङ्कन हुन्छ। अप्सन ग मूल्याङ्कन राइट एन्सर रहेको छ। प्रश्न नम्बर 16, संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ। संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ। आधारभूत अप्सन क, अप्सन ख माध्यमिक, अप्सन ग प्राविधिक, अप्सन घ उच्च। संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ। कुन तह हो त? कुन तह? आधारभूत तह है। संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको आधारभूत तहमा पहुँच हुनेछ भनेको छ।
प्रत्येक नागरिकलाई हुनेछ। अप्सन क राइट एन्सर रहेको छ, अप्सन क। प्रश्न नम्बर 17, तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ? तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ भनिएको छ। अप्सन क नवप्रवेशी शिक्षकलाई, नवप्रवेशी शिक्षकलाई। अप्सन ख शिक्षण दक्षता कमजोर भएका शिक्षकलाई। अप्सन ग अनुभवी शिक्षकलाई। अप्सन घ क र ख दुवै। तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ होला? कमेन्ट गरौँ त ल, कसलाई पर्दछ होला? तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ होला? कसलाई पर्दो रहेछ त? क र ख दुवैलाई पर्दो रहेछ। नवप्रवेशी शिक्षकलाई पनि पर्दो रहेछ, शिक्षण दक्षता कमजोर भएका शिक्षकलाई पनि तालिमको आवश्यकता मुख्य रूपमा पर्दो रहेछ। प्रश्न नम्बर 18, क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ भनेको छ। क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ? अप्सन क अन्तर्विद्यालय भ्रमण कार्य, अप्सन ख समुदाय भ्रमण कार्य, अप्सन ग व्यक्तिगत भ्रमण कार्य, अप्सन घ माथिका सबै। क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ? क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ? क्षेत्र कार्यको प्रकारमा पर्दछ अन्तर्विद्यालय भ्रमण कार्य, समुदाय भ्रमण कार्य, व्यक्तिगत भ्रमण कार्य र माथिका सबै क्षेत्र कार्यका प्रकारमा पर्दछन्। प्रश्न नम्बर 19, कक्षा 6 देखि 8 सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ? कक्षा 6 देखि 8 सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ? अप्सन क 3वटा दरबन्दी, अप्सन ख 4 दरबन्दी, अप्सन ग 2 दरबन्दी, अप्सन घ 5 दरबन्दी। कति होला त? कति होला त? ल सबैको कमेन्ट हेरौँ एकचोटि, सबैको कमेन्ट हेरौँ एकचोटि। ल कति होला? कति रहेछ त? कति रहेछ? अप्सन ख 4 दरबन्दी रहेको छ। अप्सन ख 4 दरबन्दी रहेको छ। कक्षा 6 देखि 8 सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ? 4 दरबन्दी रहेको छ। अप्सन ख राइट एन्सर। प्रश्न नम्बर 20, वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? अप्सन क खाली ठाउँ भर्ने प्रश्न, अप्सन ख बहुवैकल्पिक प्रश्न, अप्सन ग जोडा मिलाउने प्रश्न, अप्सन घ विकल्प छान्ने प्रश्न। वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो भनेको छ। सबैभन्दा बढी प्रभावकारी प्रश्न रहेछ बहुवैकल्पिक प्रश्न रहेछ, अप्सन ख। वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा बढी प्रभावकारी प्रश्न हो बहुवैकल्पिक प्रश्न, अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 21, विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो? विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो? अप्सन क विद्यार्थी शुल्क, अप्सन ख नेपाल सरकारबाट प्राप्त अनुदान, अप्सन ग विद्यालयलाई प्राप्त चन्दा, अप्सन घ सार्वजनिक गुठी। विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो? ल कमेन्ट गरौँ। प्रमुख स्रोत कुन रहेछ? विद्यालय सञ्चालनको प्रमुख स्रोत, विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन रहेछ त? विद्यालय सञ्चालनको प्रमुख स्रोत नै नेपाल सरकारबाट प्राप्त अनुदान नै के हो त? प्रमुख स्रोत हो। विद्यालय सञ्चालनको प्रमुख स्रोत नै नेपाल सरकारबाट प्राप्त अनुदान नै हो। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 22, शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो? शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो? अप्सन क प्रक्रिया, अप्सन ख लगानी, अप्सन ग प्रतिफल, अप्सन घ कुनै पनि होइन। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेको छ। अप्सन क प्रक्रिया, अप्सन ख लगानी, अप्सन ग प्रतिफल, अप्सन घ कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ख रहेको छ। अप्सन ख लगानी रहेको छ। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम नै अप्सन ख लगानी हो। प्रश्न नम्बर 23, कक्षामा सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र, शारीरिक अवस्था भएका बालबालिकालाई समावेश गरी शिक्षण गर्नु कुन शिक्षण हो? कक्षामा सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र, शारीरिक अवस्था भएका बालबालिकालाई समावेश गरी शिक्षण गर्नु कुन शिक्षण हो भनेको छ। समावेशी शिक्षण, विशेष शिक्षण अप्सन ख, अप्सन ग कक्षा शिक्षण, अप्सन ग माथिका सबै। कुन शिक्षण होला? कुन शिक्षण रहेछ त? यो हो समावेशी शिक्षण हो। कुन रहेछ त? अप्सन क समावेशी शिक्षण हो। अप्सन क समावेशी शिक्षण। प्रश्न नम्बर 24, कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो भनेको छ। कुन हो? कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो? अप्सन क भारत, अप्सन ख पाकिस्तान, अप्सन ग अमेरिका, अप्सन ग जापान। कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन होला त? अप्सन ग अमेरिका हो। अप्सन ग अमेरिका रहेको छ। कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश अमेरिका, अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 25, निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो भनेको छ। निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो? अप्सन क कक्षा शिक्षण अघि, अप्सन ख कक्षा शिक्षण पछि, अप्सन ग कक्षा शिक्षण समय, अप्सन घ निरन्तर। निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो? कक्षा शिक्षण अघि अप्सन क, अप्सन ख कक्षा शिक्षण पछि, अप्सन ग कक्षा शिक्षण समय, अप्सन क निरन्तर। कुन समय होला त यो? यो हो अप्सन क निरन्तर गर्न, निरन्तर हो। अप्सन घ निरन्तर रहेको छ। निर्माणात्मक मूल्याङ्कन उपयोग गर्न सकिने समय निरन्तर गर्न सकिन्छ, अप्सन घ।